दाइ उमेर ठ्याक्कै खोलाउनु नमिल्ने हो?
यो रिस त कसैलाई लाग्दैन मलाई, रिसै उठ्दैन।
पक्कै रिस उठ्दैन। आज बाबाको के हो थाहा छ?
बर्थडे।
बर्थडेमा बाबालाई के उपहार दिनुभयो हजुरले?
के गिफ्ट दियो? गिफ्टले
कता चाहिँ उहाँहरूको प्रेममा पो हुनुहुन्छ कि भनेर यस्ता कुराहरू पनि आइसकेको छ।
ए कोही आएको छैन, हजुरले भन्नुभयो।
पक्कै पनि नो नो, म त कमेन्ट तपाईँहरूलाई देखाउँ। नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ र म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पक्कै पनि आज मेरो साथमा को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले मेरो हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ। एकदमै चर्चित मोडल, डान्सर, निर्देशक हरेक चिज हुनुहुन्छ। उहाँलाई जति कुरा भन्दा पनि पुग्दैन। चर्चित मोडल शङ्कर विशीको आज जन्मदिन हो र यहाँ जन्मदिनको एकदमै भयङ्कर ठुलो माहौल पनि छ। मेरो साथमा आज सारिका बहिनी हुनुहुन्छ, शङ्कर दाई हुनुहुन्छ, डाक्टर साहब कपिल लामा सर हुनुहुन्छ। तिनैजनालाई सँगै प्रस्तुत गरेको छु र विशेष गरी माहौलमा को को आउनु भएको छ पाहुनाहरूलाई पनि देखाउनेछु। सबैभन्दा पहिला स्वागत गर्नेछु। स्वागत छ दाई, स्वागत छ यहाँ दुवैजनालाई।
thank you so much,
धन्यवाद,
धन्यवाद।
दाई सबैभन्दा पहिला चाहिँ many many happy returns of the day.
thank you so much. यहाँहरू पनि यहाँसम्म आइदिनु भयो, मेरो जन्मदिनलाई एउटा एकदमै रोमान्टिक बनाइदिनु भएको छ सबैले। I am so excited today.
Okay, यो ह्याप्पी बर्थडे टु you भन्दाखेरि डोनाल्ड ट्रम्पले कपिराइट हान्छ नि जस्तो पनि लाग्छ मलाई, होइन?
नभन्नु हुने होइन।
जन्मदिनको शुभकामना दाइलाई।
Thank you, thank you very much.
उहाँले पनि भन्नुभएको थियो होला होइन?
खास गरी आज जन्मदिनको कतिौँ जन्मदिन हो दाइ? थोरै
यो 30 प्लस,
30 प्लस कति
30 प्लस भनेको अब 40 भन्दा तल जति नै हुनसक्छ,
जति पनि हुनसक्छ।
दाइ? उमेर ठ्याक्कै खोलाउनु नमिल्ने हो?
मिल्छ किन नमिल्नु। म 2036 साल जेठ 31, 40।
40 वर्षको उमेर भइसकेको छ। दाइले नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा तहल्का मचाउनु भएको छ। तर आजभोलि शङ्कर दाईलाई चाहिँ एकदमै शङ्कर दाईको फ्यान फलोवर्सले चाहिँ थोरै मात्र देख्न पाउनु भएको छ होइन? खास के कारणले दाई अलिक अलि?
म अलि बाहिर थिएँ, बिचमा विदेशतिर थिएँ, आफ्नो पारिवारिक कारणले गर्दा म बिचमा 6 महिना अमेरिका थिएँ, त्यसपछि फेरि 2 महिना आएँ, फेरि बसेर 2 महिना फेरि अमेरिका रिटर्न भएँ। त्यस कारणले अलिकति कम भयो। फेरि आउने बित्तिकै 18-20वटा गीतहरू गरिसकेँ।
अब चाहिँ कन्टिन्यू हामीले शङ्कर दाईलाई देख्न पाउँछौँ।
अब कन्टिन्यू यो तिज सिज सबै गरिन्छ।
सारिका बहिनी मेरो साथमा हुनुहुन्छ। सारिका बहिनी स्वागत छ।
धेरै धेरै धन्यवाद दाइ।
शङ्कर दाईको जन्मदिनको अवसरमा चाहिँ शङ्कर दाईलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँ त सधैँभरि यतिकै राम्रो मिलनसार हुनुहुन्छ होइन, अनि एकदमै हँसाउन सक्ने, हामीलाई स्पोर्टमा एकदमै हुन्छ नि, उहाँलाई जस्तो भित्र भए पनि नभए पनि बाहिर चाहिँ सधैँभरि खुसी हुनुहुन्छ कि, सधैँभरि यस्तै रहनु होला, कहिले Change नहुनु होला, हामीलाई सधैँभरि माया गर्नुहुन्छ, अझै गर्नु होला, यही नै हो।
Thank you. म कहिले हुन्न चाहिँ।
डाक्टर साहब उता टोलो भएर बसिरहनु भएको छ, शङ्कर दाईसँग रिस उठेको छ क्या?
होइन होइन, म नि के भन्ने भनेर सोचिरहेको कि।
उहाँ पनि उहाँ झन् मलाई भेटेको हाँस्न थालिहाल्नुहुन्छ।
अब मैले अहिलेसम्म म त्यति खुलेर हाँस्दिनँ कि जब शङ्करजीसँग भेटिन्छ, काम गरिन्छ, भेटिन्छ, तब अन्त उहाँले चाहिँ इन्टरटेन गराउनुहुन्छ क्या, अनि तब एकदम खुलेर हाँस्नु मन लाग्छ क्या उहाँको चाहिँ।
पक्कै दुवैजना निर्देशक पनि हुनुहुन्छ होइन? विशेष गरी उहाँको निर्देशनमा यहाँले काम गर्नुभएको छ कि छैन?
एकदम गरेको छु, किन नगर्नु, धेरै गीत गरेको छु।
कपिल सरलाई सोध्न चाहन्छु, एकदमै मनपर्ने बानी र रिस उठ्ने बानी के के हो उहाँको खास?
उहाँको त ल रिस उठ्ने बानी नै छैन क्या। उहाँ हुने बित्तिकै अटोमेटिकली मलाई काममा पनि सहज हुन्छ क्या। जस्तो कि एउटा डान्सिङ सङमा होस्, भिडियोमा होस्, उहाँले मलाई एकदम हेल्प गर्नुहुन्छ क्या। इभन म त त्यहाँ स्ट्याचु भएर बसे पनि नो प्रब्लम के। अनि तर उहाँलाई त मैले अहिलेसम्म के भनेको छु भने रोको गीतमा पनि उहाँलाई मैले मोडलिङ गराएको छु कि उहाँलाई
पक्कै पनि शङ्कर दाईले चाहिँ रोगो गीतमा पनि गर्नुभएको छ होइन?
एकदम एकदम
गर्नुभएको छ उहाँले।
सारिका बहिनीको र उहाँ हजुरको दुईजनाको पनि छ मलाई जहाँसम्म लाग्छ।
छ।
हाम्रो छ सेन्टीसँग छ हाम्रो।
म गुवा कि गुवा रोथेँ एउटा गीतमा उहाँसँग।
खासै त्यो तपाईँ प्रायः चाहिँ नाच्नेमा बढी हुनुहुन्छ, डान्स बिटमा अलिकति तपाईँको बढी देख्नु पाउँछ।
केही सेन्टिमेन्टल गीतहरू पनि गरेको छु।
त्यो गर्दाखेरि चाहिँ कस्तो अलिकति अर्कै फिल आउँछ कि के छ खास?
मतलब सधैँ नाचिरहने हाँसिरहने, तर त्यो एकदमै त्यो सेन्टी हुँदाखेरि चाहिँ अलिक अलिक कता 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 नसुहाएको हो कि आफैलाई जस्तो हुने कि।
सारिका बहिनीलाई चाहिँ शङ्कर दाईको जन्मदिनमै भनिदिनुहोस्, शङ्कर दाईको सबैभन्दा राम्रो लाग्ने बानी र नराम्रो लाग्ने बानी के के हो?
मेरो साथीहरू
उहाँको त्यही हो भने त सबैजनालाई हँसाउन सक्नुहुन्छ, सबैजनासँग एकदम मिलनसार हुनुहुन्छ, जे होस् आँखामा राख्दै नबिजाउने भन्छ नि त्यस्तो टाइपको हुनुहुन्छ, त्यही हो।
पक्कै पनि शङ्कर दाईलाई थोरै सोध्न चाहन्छु, जन्मदिनको अवसरमा तपाईँले सबैभन्दा बढी मिस गर्ने र सबैभन्दा बढी रिस गर्ने दुईजना भन्नु पऱ्यो भने कसलाई भन्नुहुन्छ?
सबैभन्दा बढी मिस गर्ने आफ्नो फ्यामिली, साथीभाइ, त्यही हो। रिस त कसैलाई लाग्दैन मलाई, रिसै उठ्दैन।
पक्कै रिस उठ्दैन?
उठ्दैन उठ्दैन।
पक्कै पनि आज जन्मदिनको माहौल हो, दर्शकहरूलाई खुल्दुली पनि लागेको हुनसक्छ।
Thank you.
दाईको आफन्तजनहरू आउने क्रम छ, म धेरै समय लिन चाहन्न। दाई एकदमै धेरै हाँसेको क्षण र एकदमै धेरै रोएको क्षण सम्झिनु पर्दा कहिले सम्झिनुहुन्छ जम्मा?
म एकदमै धेरै हाँसेको क्षण त एभ्री डे हुन्छ होइन। अब त रोएको क्षण चाहिँ मेरो मामा बित्दाखेरि चाहिँ एकदमै रोएको थिएँ, त्यहाँ एकदमै माया गर्नुहुन्थ्यो।
एकदम माया गर्नुहुन्थ्यो। पक्कै पनि दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Many many happy returns of the day दाई। फेरि पनि छोरीलाई पनि welcome please.
मेरो छोरी Come come come.
वाउ, ल माथि आउनुहोस् त, माथि उचाल्नु पऱ्यो बाबाले चाहिँ एकचोटि।
ल चस्मा कसको हो नि?
के छ हालखबर?
ठिक छ।
आज बाबाको के हो थाहा छ?
बर्थडे।
बर्थडेमा बाबालाई के उपहार दिनुभयो हजुरले?
के गिफ्ट दियो? गिफ्ट ल्याएछ मलाई?
के ल्याउनु भएको छ?
ल thank you है, thank you है, म साथीहरूलाई welcome गर्छु।
हस् हस् हस्, thank you very much दाइ, thank you thank you. फेरि पनि जोडिएको छु, सारिका बहिनीसँग कुरा गर्न रहर पुगेको छैन, कपिल सर पनि सँगै हुनुहुन्छ, मुख मुसु मुसु हाँसिरहनु भएको छ खास गरी।
रहर पुगेको छैन नि हजुरलाई, रहर पुगेको छैन नि त।
रहर पुगेको छैन नि त, रहर पुगेकै छैन नि त। सारिका बहिनी कसरी चलिरहेको छ दिनहरू?
दिनहरू यस्तै हो दाइ, त्यही सुटिङ नहुँदा घरमै बस्ने त्यस्तै हो।
आज त सबैजना साथीहरू भेट हुनु भएको छ होइन, दुःख सुख रमाइलो कुराहरू कतिको सेयर गरिरहनु भएको छ? तपाईँ अलि एक्लै बसिरहनु भएको छ, अरूसँग ट्रम्प त्यति राम्रो छैन क्या हो?
ए होइन होइन, अघि हामी त्यहाँ सबैजना सँगै बसिरहेको थियौँ, अनि फेरि मलाई यहाँ बाथरुम जानुपर्ने भएर चाहिँ म एक्लै निस्किया हो।
सरी, ए त्यस्तो रहेछ कुरो। मलाई चाहिँ अनि कपिल सर के भन्नुहुन्छ, उहाँको सबैभन्दा राम्रो लाग्ने बानी र नराम्रो लाग्ने बानी भनिदिनु न, फेरि यो कुराले झगडा पर्ला, फेरि तनाव होला फेरि।
होइन उहाँ होइन, झगडा त किन हुने र, उहाँको राम्रो र नराम्रो भन्नु त मैले चाहिँ भन्दा त उहाँ झन् खुसी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँको सबै राम्रै छ उहाँको कुरा चाहिँ होइन। अब प्रोफेसनल्ली हिसाबले गर्दाखेरि एक्टिङदेखि अभिनयदेखि लिएर उहाँको बिहेभदेखि लिएर मिलनसार हुनुहुन्छ, सबै राम्रो छ क्या। अब मैले अहिलेसम्म खोट लाउनु पर्ने भन्ने त्यस्तो छैन क्या, छैन।
अहिलेसम्म भेट्नु भएको छैन। ओके, कहिले त्यो तपाईँ डाइरेक्टर हुनुहुन्छ, उहाँ मोडल होइन कलाकार हुनुहुन्छ, त्यो कामको दौरानमा झगडा गर्नु परेको अथवा अलिक चिच्याएर बोल्नु परेको त्यस्तो छ कि छैन?
ए छैन नि, झन् मलाई त एकदम उहाँसँग काम गर्नुपर्दा एकदम सहज हुन्छ। उहाँलाई एकचोटि अडियो सुनाएपछि लिपसिङ कन्ठै हुन्छ, अनि त्यहाँबाट त अब म्युजिकहरू लिनु पर्दाखेरि सिक्वेन्सहरू यसो गर्नुपर्ने भनेपछि एकचोटि बुझिहाल्नुहुन्छ, भनेपछि त्यसमा त अब झगडा त झन् स्वाभाविकले त हुँदै हुँदैन होइन र। झन् एकदम खुसी हुन्छु उहाँसँग चाहिँ। त्यसो अहिलेसम्म त्यस्तो अप्ठ्यारो भएको छैन, बरु हाँसखेल ठट्टा हुन्छ होइन। जस्तो कि अब कन्टिन्यू काम गरिरहेको कारणले गर्दाखेरि बरु हामीले चाहिँ सिक्वेन्सहरू पनि नम्बर वाइज भन्छौँ हामी होइन, त्यो अरू त्यस्तो चाहिँ उहाँ त्यस्तो रिस त हुन्न।
कपिल सरको चाहिँ सारिका बहिनीलाई चाहिँ आज म भयोभरको सबै पोल खोलिदिन्छु जस्तो लागिरहेको छ मलाई, जहाँसम्म लाग्छ कपिल सरको सबै पोल खोल्ने विचारमा हुनुहुन्छ उहाँ। एकदमै राम्रो लाग्ने बानी अनि नराम्रो लाग्ने बानी चाहिँ सुरु गरौँ पहिला। नराम्रो लाग्ने बानी के हो?
नराम्रो लाग्ने बानी त उहाँको
हट्दा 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 खाजा पोखिने बेला भइसक्यो यतापट्टि।
नराम्रो लाग्ने बानी त उहाँको छँदै छैन होइन। उहाँ सबै बानी उहाँको एकदमै मनपर्छ। उहाँ सबैजनासँग एकदम मिलनसार हुनुहुन्छ, कसैसँग पनि अलि ठुलो स्वरमा बोल्नुहुन्न कि, नयाँ नयाँ आर्टिस्टहरू हुँदा पनि उहाँहरूलाई पनि एकदम सिकाउनुहुन्छ। जे सबै बानी मनपर्छ एकदम।
तर नराम्रो लाग्ने चाहिँ तपाईँले मिडियामा भन्न अप्ठ्यारो लागेको हो अथवा कुनै पनि नभएर हो?
होइन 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 होइन, कपिल सरको कुनै नराम्रो बानी, एक त हामी काममा एकदम क्लोज नै छौँ होइन, डेली प्रायः काम हुँदा सधैँ भेटी नै राख्छ, यत्रो वर्षसम्म थाहा हुनुपर्ने होइन, तर मलाई केही थाहै छैन कि त्यो बारेमा।
खास के कपिल सरले चाहिँ अब के सोचिरहनु भएको छ भनेदेखि मेरो कमसेकम म चाहिँ यार म चाहिँ भनेर सोचिरहनु भएको छ।
होइन त्यस्तो होइन, जस्तो कि हामी प्रोफेसनली रूपमा चाहिँ काम गरिरहँदाखेरि त अब मेरो आनीबानी लगभग उहाँलाई थाहा हुन्छ, उहाँको आनीबानी मलाई थाहा भइरहेको हुन्छ, अब त्यही नै प्रस्तुत गर्ने हो नि होइन।
पक्कै पनि कामको दौरानमा तपाईँलाई सबैभन्दा बढी मनपर्ने मोडलको
अभियसली यही सारिका केसी हो।
सारिका केसी मनपर्छ, अरू चाहिँ किन मन पर्दैन तपाईँलाई खास?
हजुर होइन, मन नपर्ने भन्ने त होइन, तर जस्तो कस्तो भने कन्टिन्यू काम, रेगुलर काम र उहाँसँग काम गर्दा एकदम सहज हुन्छ मलाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि पनि होला उहाँ एकदम मलाई चाहिँ आर्टिस्टहरूमा चाहिँ मनपर्ने उहाँ चाहिँ।
पक्कै पनि एकदमै thank you very much Sarika.
अर्को कुरा चाहिँ के भने अब मैले मात्रै मन पराएँ होइन कि मलाई जहाँसम्म लाग्छ श्रोता दर्शकहरूले सर्जकहरूले पनि उहाँलाई मन पराउनु भएको छ, तसर्थ मैले उहाँसँग रेगुलर काम गरिरहनु पाएको छु।
पक्कै पनि सारिका बहिनीलाई पनि सोध्न चाहन्छु, निर्देशक धेरै हुनुहुन्छ नेपालमा, लोकदोहोरी क्षेत्रमा अझै धेरै दिनानुदिन बढ्ने क्रममा पनि हुनुहुन्छ, धेरैजनासँग तपाईँले काम गरिसक्नु भएको छ धेरैको डिरेक्सनमा। तपाईँलाई सबैभन्दा बेस्ट लाग्ने, तपाईँलाई कामको सिलसिलामा अथवा व्यक्तिगत कुराहरूमा पनि सबैभन्दा बेस्ट लाग्ने निर्देशक को हो?
यस्तो काम त सबैजनासँग गरिन्छ होइन, सबैजनासँग जस
एकै शब्दमा भन्नुहोस् न, सबैभन्दा बेस्ट लाग्ने को हो?
होइन उहाँ नै हो, जो सजिलो लाग्छ। यस्तो फेरि मेरो फर्स्ट मैले क्यामेरा फेस गरेको नि उहाँदेखि नै हो होइन, स्टार्टिङदेखि नै, त्यसपछि अहिले झन् कन्टिन्यू काम भइरहेछ, उहाँसँग एकदम सजिलो हुन्छ।
पक्कै पनि मलाई अलिकति क्वेसनहरू गर्नु मन लाग्यो, अन्यथा नलिनु होला। जस्तै यसरी काम गर्दै जाने क्रममा तपाईँहरू दुईजनाले मलाई उहाँ मनपर्छ अथवा मलाई उहाँको काम गर्ने शैली अथवा बेस्ट लाग्छ, काम गर्न सहज लाग्छ भनिरहँदाखेरि चाहिँ अरूहरू जो इन्डस्ट्रीकै मान्छेहरूबाट चाहिँ तपाईँहरूको चाहिँ अलिकति हुन्छ नि त्यो चाहिँ कुराहरू काट्ने अथवा उहाँहरूको केही कुराहरू मिलेको हो कि भन्ने जस्तो त्यस्तो खालको केही छ कि छैन?
होइन होइन, यस्तो हो नि त दाइ, मैले भने त मैले मेरो फर्स्ट क्यामेरा फेस उहाँदेखि गरेको थिएँ होइन, अहिले पनि कन्टिन्यू हाम्रो सुटिङ हुन्छ। मैले उहाँ मनपर्छ भन्दाखेरि अरू मनै पर्दैन भने होइन नि त, शङ्कर सर, प्रकाश सर जतिजना मैले काम गर्छु सबैजना एकदमै सजिलो हुनुहुन्छ, उहाँमध्ये पनि जस उहाँसँग अझै धेरै मेरो काम हुन्छ अनि सजिलो लाग्छ भने हो।
पक्कै पनि कपिल सर, कता कता अब छोरो मान्छे छोरो मान्छे कुरा हुनु स्वाभाविक पनि हुन्छ होइन, काम गर्दै जाँदाखेरि के हो के हो, सारिका बहिनीसँग धेरै राम्रोसँग काम गरिरहनु भएको छ भनेर त्यो अलि फरक दृष्टिकोण अर्थात् फरक लान्छना लगाइदिने खालका कुराहरू केही साथीभाइले गर्नुहुन्छ गर्नुहुन्न?
होइन, प्रायः जसो अब साथीभाइले अब बाहिर चाहिँ त्यस्तो चाहिँ आउनु स्वाभाविकै हो, तर विशेष गरी म चाहिँ उहाँसँग रेगुलर काम गर्नु, टच हुनु होइन, अब काम सधैँ रेगुलर गरिरहनु भनेको चाहिँ मेरो कारणले मात्र होइन, उहाँको कारणले गर्दा मात्र होइन क्या। यो चाहिँ श्रोता दर्शकले उहाँलाई मन पराउनु भएको र उहाँसँग चाहिँ उहाँलाई चाहिँ निर्देशन चाहिँ कपिल लामाले गराउनु राम्रो हुन्छ भन्ने त्यो हिसाबले चाहिँ हामी दुईजना एक हुनु, त्यो उहाँ श्रोता दर्शक अनि त्यसपछि सर्जकहरूले मन पराउनु भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एक भएको हौँ। त्यो अब रेगुलर काम भएको कारणले गर्दाखेरि चाहिँ अब प्रायः जस्तो कतिपयहरूले चाहिँ त्यो नराम्रो अलिकति सोच्नु त स्वाभाविकै हो, तर जहाँसम्म लाग्छ चाहिँ अहिले चाहिँ श्रोता दर्शक अबुझ छैनन्, हुनुहुन्न, उहाँहरूले चाहिँ बुझ्नुहुन्छ, किनभने उहाँको अभिनय राम्रो मन परेर जहाँसम्म हुनसक्छ मैले पनि मपाई गर्न पाउँछु होला, मेरो पनि निर्देशन राम्रो भएको कारणले गर्दाखेरि होला।
पक्कै पनि मैले तपाईँको यो कुरा उठाइरहनुको कारण चाहिँ विशेष गरी के हो त भन्दाखेरि कुनै पनि सुटिङ रिपोर्टमा मैले कता कता दर्शकको कमेन्ट फेला पारेको छु, कता कता चाहिँ उहाँहरूको प्रेममा पो हुनुहुन्छ कि भनेर यस्ता कुराहरू पनि आइसकेको छ।
ए कोही आएको छैन हजुरले भन्नुभयो।
पक्कै पनि नो नो म त कमेन्ट तपाईँहरूलाई देखाउन पनि चाहन्छु म।
ल ल देखाउनु त्यो छैन, होइन भएन।
पक्कै पनि त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
ए होइन होइन, त्यो दर्शकहरूले सायद भन्नुभएको छैन होला त्यस्तो त,
कमेन्ट तपाईँलाई चिनेकै मान्छेले गरे हुनसक्छ, तर मैले फेला पारेरै मात्रै बोलेको हुँ।
त्यही त भन्नुभयो उहाँले पनि कन्टिन्यू काम हुँदाखेरि अब यससँग केही पो छ कि भन्ने चाहिँ हुन्छ होइन, तर हामी बिच त्यस्तो केही पनि छैन, छैन नि कहाँ त्यस्तो।
प्रेममा हुनुहुन्न?
हामी प्रोफेसनली रूपमा चाहिँ प्रेममा छौँ, जस्तो कि प्रोफेसनल कामको हिसाबमा चाहिँ, जस्तो कि होइन जुनै पनि आर्टिस्टले निर्देशक आर्टिस्ट त्यो प्रोफेसनली रूपमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या, नभए त काममा सहज हुन्न जस्तो लाग्छ होइन।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै असल निर्देशक हुनुहुन्छ, एकदमै राम्रो काम गर्नुहुन्छ, एकदमै धेरै सहज काम गर्नुहुने डाक्टर साहब कपिल लामा सर हुनुहुन्छ र बहिनी मेरो बहिनी नै हुनुहुन्छ सारिका केसी, एकदमै सहज हुनुहुन्छ। कोट्याउनु खोजेको हो खास गरी दर्शकलाई कता कता त्यस्तो सस्पेन्स राख्नको लागि
कौतूहलता हुनुहुन्छ तपाईँलाई होइन,
है।
दाइ आफूले आफूलाई सोध्या हो कि।
श्रोता दर्शकलाई भन्दा पनि तपाईँलाई कौतूहलता भएको हो होइन।
ए होइन, सरी, यो चाहिँ दर्शकलाई पनि हुन्छ। पक्कै पनि हाम्रो मिल्नु प्रेम हुनु स्वाभाविक हो, किनभने कामको सिलसिलामा प्रेम भएन भने काम गर्न असहज।
हुनसक्छ त्यो चाहिँ जहाँसम्म लाग्छ हुनसक्छ। जस्तै होइन रेगुलर काम गरिरहेको व्यक्तिहरूसँग त यिनीहरू दुई बिचको सम्बन्ध केही त होला भन्ने त त्यो चाहिँ सोच्नु अलिक स्वाभाविकै हो कि।
पक्कै पनि त्यही त्यस्तै यस्तै कुरा आएको भएर मैले क्वेसन।
त्यसको क्लियरिफिकेसन त मैले भनिहालेँ, श्रोता दर्शकहरूले गर्दाखेरि सर्जकले गर्दाखेरि नै हामी एक हुन सकिरहेका छौँ। हामी कामको सिलसिलामा, हामी प्रोफेसनलको सिलसिलामा हामी एक छौँ क्या होइन। त्यही भएर अनि कामको सिलसिलामा प्रोफेसनली सिलसिलामा काम गर्ने तरिकाले चाहिँ कुन तरिकाले राम्रो हुन्छ भने हामी एक हुनु चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ श्रोता दर्शकले यो बुझ्नुहुन्छ जस्तो लाग्छ, लगायत तपाईँ र टिमले पनि।
पक्कै पनि एकदमै अन्यथा नलिनु होला, एकदमै राम्रो सम्बन्ध छ उहाँहरूको, एकदमै राम्रो काम गर्नुभएको छ, दर्शकहरूलाई एकदमै इन्टरटेनमेन्ट दिइरहनु भएको छ, धेरै जस्तो दर्शकहरूलाई रुवाउनु भएको छ, किनभने उहाँको अभिनयले रुवाउँछ धेरै जस्तो होइन। Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकहरूलाई चाहिँ उहाँहरूले एकदमै माया गर्नुभएको छ, एकदमै सपोर्ट गर्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि माया सपोर्टको खाँचो छ, अझै धेरै माया गरिदिनु होला, त्यही नै हो।
कपिल सर के भन्न चाहनुहुन्छ?
म पनि त्यही नै लगभग कपी टु पेस्ट भन्नु पर्ला होइन।
सेम डे भन्नुहुन्छ? सेम डे भन्नुहुन्छ?
त्यही अब श्रोता दर्शकहरूले माया गरिदिनु भएको छ अहिलेसम्म, अब अझै माया गरिदिनु होला। र आज विशेष गरी आज शङ्कर विशी सरको बर्थडे स्पेसलमा आउनुभएको छ, त्यसको लागि चाहिँ शङ्कर विशी सरलाई चाहिँ अहिले पनि यहाँ मिडियामै भन्न चाहन्छु कि many many happy returns of the day, happy birthday भन्न चाहन्छु।
शङ्कर सरको बर्थडे छ।
Thank you very much, समय दिनुभयो, thank you very much.
Thank you, thank you दाइ, thank you.
धन्यवाद।
Don't mind अँगाल भएर नि एकचोटि मनकै कुरा सोध्यो भन्दै हुनुहुन्छ।